सरकारले जवाफ दिनै पर्छ, किनकि हामी यसको जवाफ बिना हामीले यो रिटोटलिङ गरेर हामीले कुनै हाम्रो बेनिफिटै हुँदैन के। किनकि हामी सबैलाई थाहा छ रिटोटलिङ भनेको चाहिँ उनीहरूले हामीलाई पहिल्यै दिएको मार्क्स काउन्ट गर्ने हो। पहिले उनीहरूले त्यसमा गडबडी गरिसकेका छन् त हाम्रो त्यो मार्क्स फेरि रिक्यालकुलेट गर्दाखेरि हामीले त्यति धेरै पैसा तिरिसकेपछि रिजल्ट फेरि एउटै आउँछ भने त्यसको के चाहिँ फाइदा हुन्छ होइन? सबैजनालाई थाहा छ यो रिजल्टको कारणले गर्दा चाहिँ कति धेरै स्टुडेन्टहरूले डिप्रेसनमासम्म पुगिसकेका छन्। भविष्यमा किन खेलबाड भइरहेछ विद्यार्थीहरूको होइन? विद्यार्थीहरूको भावनासँग किन खेलिरहेको छ? उनीहरूलाई डिप्रेसनमा गएर कतिपयले त सुसाइडसम्म गरेको हामीले न्युजमा पनि देखेको छौँ होइन? सुसाइड गर्नु भनेको एउटा यस्तो हुने माहौल चाहिँ किन सिर्जना गरिरहेछ सरकारले? हामीलाई चाहिँ त्यसको जवाफ दिनै पर्ने हुन्छ। हामीले त्यही कारणले चाहिँ आज हामी यहाँ सडकमा उत्रिन बाध्य भएका छौँ। हामी विद्यार्थीहरू भनेको अहिले हामी यो देशको भविष्य भन्नुहुन्छ नि सबैजना होइन? तर यो भविष्यसँग नै खेलबाड भइरहेको अहिले हामी सबैजनाले देख्न सक्छौँ होइन? यो यस्तो हुनै हुँदैन, हामीले यसको जवाफ चाहिन्छ नै चाहिन्छ होइन? यो सबैजना यसको विरुद्धमा नै हामी सबैजना यहाँ आज उत्रेका छौँ। यो उत्रिने सिर्जना कसले गर्दा भयो? यो सबै सरकारले नै गर्दा भएको हो नि होइन? हाम्रो काठमाडौँको, हाम्रो नेपालको यो एजुकेसन सिस्टममा किन यस्तो कमजोरी देखिएको छ? हामीलाई त्यसको पनि एन्सर चाहिन्छ होइन? म चाहिँ स्मृति खतिवडा, सबैजनालाई हामी सबै
र त्यो कुरा विद्यार्थीले रिचेक गर्न, रिटोटलिङ गर्न गयौँ भनेर मात्र हुँदैन। अघि साथीहरूले पनि कुरा गर्नुभएको छ।
सबै कक्षा 12 को विद्यार्थीहरू
प्लिज एभ्रीबडी, साइडमा बसेको साथीहरू सबै प्लिज बिचमा आइदिनु होला एकदम प्लिज।
भ्रष्टाचार विरुद्धको सबैभन्दा ठुलो हतियार अब जनताको आवाज हो। यही आवाजबाट सुरु हुँदैछ नेपालमा भ्रष्टाचार विरुद्धको मिठो अभियान।